अन्तरिम सरकार सुरक्षित तरिकाले सत्ता हस्तान्तरण गर्नेमा केन्द्रित छ अर्थमन्त्री खनाल। तोकिएकै समयमा निर्वाचन नभए मुलुक जोखिममा पर्न सक्छ मन्त्री खरेल। कर्फ्यू उल्लङ्घन गर्दै सिमरा बजार क्षेत्रमा युवाको प्रदर्शन। केपी ओलीको माग दुर्गा प्रसाईंलाई तत्काल रिहा गरियोस्। एमसीसी कम्प्याक्टका लागि नेपालले पायो थप 7 अर्ब। सुदन गुरुङको प्रश्न, लोप्पा स्वीकार गर्दै कुर्सीमा टाँसिएर बस्न कत्तिको सुहाउँछ गृहमन्त्रीज्यू? र सिमरा घटना एमालेको सुनियोजित षड्यन्त्र हो, जेनजी मधेस संयोजकको दाबी। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। साझा न्युज सुरु गरौँ। अन्तरिम सरकार सुरक्षित तरिकाले सत्ता हस्तान्तरण गर्नेमा केन्द्रित छ अर्थमन्त्रीको भनाइको प्रसङ्गबाट। अर्थमन्त्री रामेश्वर खनालले वर्तमान सरकार सुरक्षित तरिकाले सत्ता हस्तान्तरण गर्नेमा केन्द्रित रहेको बताएका छन्। परिसङ्घको बुधबार काठमाडौँमा आयोजना गरेको राजस्व प्रणालीमा सुधार सार्वजनिक निजी संवाद र कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सरकार निर्वाचन गराउने र सुरक्षित तौरले सत्ता हस्तान्तरणमा गर्ने योजना साथ अघि बढिरहेको बताएका छन्। अन्तरिम सरकारलाई निर्वाचन गराउने म्यान्डेट रहेकाले करमा दरहरू हेरफेरमा आफू नलागेको स्पष्ट पारेका छन्। सकेसम्म संयोजित रहँदै आलोचनाबाट बच्दै र कानुनसम्मत तरिकाले आफूहरू अघि बढिरहेको जिकिर गरेका छन्। सकेसम्म संयमित रहेर काम गर्नुपर्ने, आलोचनाबाट बच्नुपर्ने, कानुनसम्मत पनि हुनुपर्ने समयमा अहिले करका दर चलाउँदा यहाँहरूको पनि हेरिरहनु भएको छ। कुनै एउटा खास पक्षलाई पक्षपोषण गर्न थालियो भनेर फेरि अर्को व्यावसायिक तर्फबाट आवाज उठ्छ। सरकारको ध्यान निर्वाचन गराउनेमा छ, सरकारको ध्यान सुरक्षित तरिकाले सत्ता हस्तान्तरण गर्नेमा छ। त्यसैमा अवरोध आउने खालको विरोध हुन थाल्यो भने राम्रो हुँदैन भनेर करका दरमा ध्यान दिएको छैन। यो निर्वाचित सरकारले गरोस् भनेर ध्यान पुर्याउन पनि चाहेको छैन। उनले भने, अर्थमन्त्री खनालले करका दर अहिले हेरफेर गर्न खोजे निजी क्षेत्रबाटै विरोधको आवाज उठ्ने बताएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकार तोकिएकै समयमा निर्वाचन गर्ने तयारीमा लागेको बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधेयन व्यवस्थापन समितिमा बुधबार भएको छलफलमा उनले निर्वाचन गर्ने वातावरण बनाउन सरकार र लागिरहेको बताएका हुन्। उनले तोकिएको समयमा निर्वाचन नभएमा मुलुक नयाँ जोखिममा जान सक्ने बताएका छन्। उनले निर्वाचनको लागि सरकारले 123वटै राजनीतिक दलहरूसँग निरन्तर संवाद गरिरहेको जानकारी दिए। उनले निर्वाचनको वातावरण बनाउन सहयोग गर्न राष्ट्रिय सभाका सदस्यहरूलाई समेत आग्रह गरे। उनले निर्वाचन सम्पन्न गराउने राष्ट्रिय सभा र संसदीय समितिहरूको महत्त्वपूर्ण भूमिका हुने उल्लेख गरेका छन्। मन्त्री खरेलले भने, हामी तोकिएकै समितिमा चुनाव गर्ने तयारीमा सरकार छ। हामी त्यो वातावरण बनाइरहेका छौँ। आज पनि 123वटा राजनीतिक दलसँगको मिटिङ सरकारसँग छ। राजनीतिक दलसँग हामी निरन्तर संवादमा छौँ। त्यो वातावरण बनाइरहेका छौँ। सुशासन र भ्रष्टाचार नियन्त्रणको कुरालाई अगाडि बढाउने काममा हामी अगाडि बढिरहेको उनले बताएका हुन्। स्थानीय प्रशासनले लगाएको कर्फ्यू आदेश उल्लङ्घन गर्दै युवाहरूले बाराको सिमारामा प्रदर्शन गरेका छन्। नेकपा एमालेका नेता, कार्यकर्ता र जेनजी युवाहरू बीचको तनावपछि उत्पन्न हुन सक्ने जोखिम मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय बाराले कर्फ्यू आदेश जारी गरेको छ। तर सिमाराका मुख्य बजार क्षेत्रमै ठूलो सङ्ख्यामा उपस्थित भएर युवाहरू नाराबाजीसहित प्रदर्शन गरिरहेका छन्। सुरक्षाकर्मीहरूले माइकिङ गर्दै युवाहरूलाई आफ्ना घर फर्कन भनिरहेको छ। स्थानीय प्रशासनले गण्डक नहरदेखि पथलिया सडक खण्डको दायाँ बायाँ 500 मिटर र सिमरा विमानस्थलको वरिपरि 500 मिटरसम्म बुधबार दिउँसो 12:30 बजेदेखि राति 8 बजेसम्म कुनै पनि प्रकारको भेला, जुलुस, प्रदर्शन, सभा, बैठक, घेराउ लगायतका कार्यक्रम गर्न प्रतिबन्ध लगाएको छ। बुधबार बिहानै बाराको मुख्य बजार क्षेत्रमा एमाले कार्यकर्ताले जेनजी अगुवा सम्राट उपाध्यायमाथि हातपात गरेपछि सुरु भएको झडपले विमानस्थल क्षेत्र तनावग्रस्त बनेको थियो। एमाले बाराको परवानीपुरमा बुधबार मधेस प्रदेश स्तरीय युवा भेला आयोजना गरेको थियो। त्यसलाई सम्बोधन गर्दै काठमाडौँबाट एमाले उपाध्यक्ष शङ्कर पोखरेल, पोलिट ब्युरो सदस्य महेश बस्नेत लगायतका नेता सिमरा आउँदै थिए। सो कार्यक्रमलाई लक्षित गर्दै जेनजी अगुवा उपाध्यायले मङ्गलबार बेलुकी सामाजिक सञ्जाल मार्फत एमालेको कार्यक्रम असफल पार्ने गरी शान्तिपूर्ण विरोध प्रदर्शनको आह्वान गरेका थिए। सोही विषयलाई लिएर बुधबार बिहान सिमरा चोकमा एमाले नेता कार्यकर्ताले उपाध्यायमाथि हातपात गरेका थिए। त्यसपछि आक्रोशित युवाहरू एमाले नेताहरूलाई पछ्याउँदै विमानस्थल पुगेपछि तनावको अवस्था उत्पन्न भएको थियो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईलाई मध्यरातमा पक्राउ गर्ने काम सरकारले गरेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। बुधबार राजधानीमा आयोजित एक कार्यक्रमका क्रममा उनले प्रसाईलाई तुरन्त छाड्न पनि आग्रह गरेका हुन्। एमसीसी नेपाल कम्प्याक्टका लागि नेपालले थप 7 अर्ब 8 करोड बराबरको अतिरिक्त अनुदान प्राप्त गरेको छ। नेपाल स्थित अमेरिकी दूतावासले नेपाल सरकार र अमेरिकी सरकारको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले एमसीसी नेपाल सम्झौतामा 5 करोड अमेरिकी डलर अनुदान रकम थप गर्ने नियम भएको जानकारी गराएको हो। यससँगै उक्त सम्झौता अन्तर्गत उपलब्ध कुल रकम 74 करोड 70 लाख अमेरिकी डलर करिब 1 खर्ब 6 अर्ब रुपैयाँ पुगेको छ, जसमा अमेरिकाको 55 करोड डलर र नेपाल सरकारको 19 करोड 70 लाख डलर रहनेछ। यो थप स्रोतले प्राथमिकता प्राप्त विद्युत प्रसारण पूर्वाधारलाई पूर्ण बनाउने, नेपालको ऊर्जा प्रणालीको सुधार गर्ने र क्षेत्रीय ऊर्जा व्यापारको अभिवृद्धिलाई सम्भव बनाउने जस्ता सो सम्झौता मुख्य उद्देश्य पूरा गर्न मद्दत गर्ने दूतावासको भनाइ छ। ऊर्जा ग्रिडको विश्वसनीयता र बजार पहुँचमा सुधार गरी यस सम्झौताले अन्तर्राष्ट्रिय कनेक्टिभिटीमा सहयोग पुर्याउने र ऊर्जा पूर्वाधारमा अमेरिकी अभ्यासहरूको प्रबन्धन गर्ने अपेक्षा राखिएको छ। उक्त सम्झौताले अमेरिकी प्रविधि र कम्पनीहरूका लागि नेपाली बजारमा प्रवेश गर्ने अवसरहरूको विस्तार पनि गर्ने दूतावासको भनाइ छ। हामी नेपाली अभियानका संयोजक सुदन गुरुङले काटमारको अभिव्यक्ति दिनेहरू सरकारलाई खुलेआम चुनौती दिँदै हिँड्दा पनि चुप बसेको भन्दै गृहमन्त्री ओमप्रकाश अर्यालमाथि आक्रोश पोखेका छन्। सरकारले सानालाई ऐन र ठुलालाई चैन दिने खालको व्यवहार देखाएको गुनासो गर्दै गुरुङले शान्तिपूर्ण विरोध गर्ने युवाहरूको टाउकोमा ताकेर गोली हान्नेहरूलाई समातेर छानबिन गर्ने र कारवाही गर्ने आँट गृहमन्त्रीमा नदेखिएको भन्दै आक्रोश पोखेका छन्। गुरुङ फेसबुकमा लेखेका छन्, दुर्गा प्रसाई भन्दा धेरै भड्काउ अभिव्यक्ति दिने, काटमारको अभिव्यक्ति दिनेहरू सरकारलाई खुलेआम चुनौती दिँदै हिँडेका छन्। शान्तिपूर्ण विरोध गर्ने युवाहरूले टाउकोमा ताकेर गोली हान्नेहरू पनि तिनै हुन्। गृहमन्त्रीसँग तिनलाई त्यसरी नै समातेर छानबिन गर्ने र कारवाही गर्ने आँट देखिएन। गृहमन्त्रीसँग गुरुङको प्रश्न छ, आफूलाई संविधानविद भनेर चिनाउने संविधानको कुन धारामा सानालाई ऐन र ठुलालाई चैन राखेको छ? विधिको शासन लागू नहुने भने पुरानो शासन र अहिलेकोमा के फरक भयो? गृहमन्त्रीलाई प्रश्न गरेका छन्। उनले न्याय खोजिरहेको मृतक र घाइतेको उचित सम्बोधन र सबैलाई सम्मान न्यायको प्रत्याभूति भए मात्र चुनाव सम्भव हुने पनि दोहोऱ्याएका छन्। बाराको सिमरा चोकमा मंगलबार जेनजी 12 समूहको कार्यक्रममा नेकपा एमाले निकट समूहले आक्रमण गरेर माहौल अशान्त बनाएको जेनजी मधेस प्रदेश संयोजकले बताएका छन्। उनका अनुसार जेनजी 12 संयोजक सम्राट उपाध्याय सहितका जेनजी युवाले कुटपिट हुँदा दर्जनौं घाइते भएका मधेस प्रदेश संयोजक शिव यादवले जानकारी दिए। जेनजी मधेस प्रदेश संयोजक यादवले फेसबुकमा लेख्दै यो घटना एमालेको सुनिश्चित षड्यन्त्र रहेको बताएका छन्। यादवका अनुसार सिमरा चोकमा जेनजीको पूर्व निर्धारित कार्यक्रम सञ्चालन हुँदै गर्दा परवानीपुर स्थित एमालेको कार्यक्रमबाट परिचालित कार्यक्रम भाडेका हुन्। घटनाको मुख्य योजनाकार पूर्व मन्त्री महेश बस्नेत रहेको आरोप लगाउँदै यादवले उनलाई मधेस निषेध गर्न र संलग्न गुण्डाहरूलाई तत्काल पक्राउ गरी कारवाही गर्न सरकारसँग माग गरेका छन्। हवस् त, अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईँले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सनुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँको मोबाइलमा आइपुगुन्। अहिलेलाई भने हामी बिदा हुन्छौँ। नमस्कार।